नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सरकारको काम कारवाही प्रभावकारी नभएको जनस्तरमा गुनासो भइरहेका बेला प्रधानमन्त्री ओलीले आफ्नै सचिवालयबाट सुधार थाल्ने संकेत गरेका छन्। वर्तमान मन्त्रीहरुलाई हटाएर नयाँ मन्त्रीहरु नियुक्ति गर्नुभन्दा पहिले आफ्नै सचिवालयका सल्लाहकार सहयोगीलाई हटाएर नियुक्त गरिएको छ।
सचिवालयका कारण नै प्रधानमन्त्रीको काम प्रभावकारी नभएको चर्चा बेला बेलामा हुँदै आएको थियो। त्यसैले पनि सचिवालयका सदस्य हेरफेर गरेर प्रधानमन्त्रीले सुधार थालेपछि नियुक्ति पाएका बाट प्रभावकारी काम हुनेमा भने नेकपाका नेता नै शंका भने कम भएको छैन।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। प्रधानमन्त्रीले सचिवालयका केही सदस्य फेरे पनि प्रभावकारी बन्नेमा नेकपाका नेताहरूमा शंका उस्तै, सचिवालयका सदस्यको सन्तुलित भूमिका हुनुपर्ने जानकारहरूको भनाई।
दीर्घकालीन रूपमा त्यसले के असर पर्छ भन्ने कुराको सही ढङ्गले विश्लेषण एनालाइसिस गरेर चाहिँ
प्रधानमन्त्री केपी शर्मा ओलीको तेस्रो पटकको डायलिसिस सम्पन्न। डायलिसिस गर्दा राखिएको स्टेन्ट निकालियो, अस्पतालबाट डिस्चार्ज।
मुगुको सोरु गाउँपालिकामा खानेपानीको हाहाकार, खानेपानी भन्दा जथाभावी सडक निर्माणमा गाउँपालिका सक्रिय बनेको स्थानीयको आरोप।
2 वर्षमा नक्कली भ्याट बिल बनाउने गिरोह सक्रिय, 7 अर्ब रुपियाँ भन्दा बढी राजस्व छली भएको विभागको निष्कर्ष।
केही समूह नै सिर्जना गरेर सङ्गठित रूपमा गरेको अवस्था त हामीले पत्ता लगाएर मुद्दा लैसकेको।
र 13औं संस्करणको दक्षिण एसियाली खेलकुद प्रतियोगिता सुरु हुन 15 दिन बाँकी, 50 स्वर्ण जित्ने नेपालको लक्ष्य।
हामीले गरेको सर्वेक्षण अनुसार न्यूनतम हाम्रो 50वटा स्वर्ण पदक जित्ने हाम्रो लक्ष्य छ।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्रीको सचिवालय बलियो बने मात्र सरकारको काम प्रभावकारी बन्न सक्छ, अन्यथा प्रधानमन्त्रीको आलोचना बढ्छ। त्यसैले पनि होला केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना सबै सचिवालयका सदस्यहरूलाई राजीनामा गर्न निर्देशन दिनुभयो र केही सल्लाहकार र सचिवालय सदस्य नियुक्त पनि गर्नुभयो। प्रधानमन्त्रीको सचिवालयकै कारण पार्टीका नेता, कार्यकर्ता तथा अन्य दलका सदस्यहरूले समेत बालुवाटार पहुँच बाहिर रहेको टिप्पणी गर्न थालेका थिए। एक रिपोर्ट।
सरकारले जनचासोका विषयमा खासै काम नगरेको गुनासो आउने गरेको छ। बाहिरबाट मात्र होइन, पार्टीभित्रैबाट पनि सरकारको आलोचना हुने गरेको छ। निजी सचिवालयले प्रभावकारी भूमिका नखेलेको भन्दै प्रधानमन्त्री ओलीले सचिवालयका केही सदस्यलाई पदमुक्त समेत गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू निकट केही व्यक्तिहरूको सल्लाह तथा सुझावका आधारमा निर्णय गर्ने गर्नुभएको छ। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री ओलीले राजनीतिक मामिलाको सल्लाहमा विष्णु रिमाल, पार्टी सञ्चालनको विषयमा महासचिव विष्णु पौडेल, संसदीय दलको गतिविधिको बारेमा संसदीय दलका उपनेता सुवास नेवाङसँग परामर्श गर्नुहुन्छ। यस्तै विदेश मामिला सम्बन्धमा राजन भट्टराई, कर्मचारी परिचालन तथा निर्णय कार्यान्वयनका सम्बन्धमा मुख्य सचिव लोकदर्शन रेग्मीको सल्लाह लिने गर्नुहुन्छ। प्रधानमन्त्रीले चाहेको बाहेक मन्त्रीहरूको समेत सिधै पहुँच नभएको बालुवाटार स्रोतको भनाइ छ। यसले गर्दा कतिपय सत्तारूढ दलकै नेता तथा कार्यकर्ताले समेत जरुरी तथा जनचासोका विषयमा प्रधानमन्त्रीसँग पहुँच नभएको गुनासो समेत गर्ने गरेका छन्।
कतिपय भोलि कानुन निर्माणकै कुरा होला, कतिपय चाहिँ कार्यकारी निर्णयहरूका कुराहरू होलान् र ती निर्णयहरूको लाई चाहिँ फलो गर्दाखेरि दीर्घकालीन रूपमा त्यसले के असर पर्छ भन्ने कुराको सही ढङ्गले विश्लेषण एनालाइसिस गरेर चाहिँ सही सुझाव दिन सक्ने र सही गाइड दिन गर्न सक्ने चाहिँ सचिवालय जरुरी छ। अब सचिवालय चाहिँ केवल अब त्यहाँ कार्यालयका दैनन्दिनका कार्यक्रमहरूलाई व्यवस्थित गरिदिने मात्र सचिवालय होइन। त्यसो भएको हुनाले यो कतिपय कुराहरू चाहिँ जनतासँग र जनताका प्रतिनिधिहरूसँगको डाइरेक्ट सम्पर्क प्रधानमन्त्रीसँग गर्ने खालको स्थिति बन्नुपर्छ।
सचिवालय सशक्त नभएको कारण दलका कतिपय नेता तथा प्रतिनिधिले समेत सिधै प्रधानमन्त्रीसँग पहुँच बनाउन सकेका छैनन्, जसका कारण पार्टी सञ्चालन तथा सरकारको काममा समेत असर पर्ने गरेको छ।
प्रधानमन्त्रीको रियलाइजेसन छ नि, त्यो टिम परिवर्तन गरेर म गभर्नेन्स गर्छु या चाहिँ अब यो दुई तिहाईको सदुपयोग गर्छु भनेर भन्ने छ, त्यसमा उहाँले ठिक ढङ्गले सोचिरहनु भएको छैन जस्तो लागेको छ मलाई। अब टिम राम्रो चाहिन्छ, सक्षम चाहिन्छ, निस्वार्थ टिम चाहिन्छ, तर टिम मात्रै ठुलो कुरा होइन, प्रधानमन्त्रीको ड्राइभ पनि हो। त्यो टिमसँग के काम लिने हो, त्यो काम लिनको लागि उनीहरू सक्षम छन् कि छैनन्, त्यो काम दिनको लागि। नेपालमा के छ भन्दाखेरि चाहिँ अब आफ्नो मान्छेलाई चाहिँ त्यो टिम आफ्नो मान्छे बनायो, त्यो टिम बनायो भन्ने चलन छ।
राजनीतिका जानकारहरू भने मुलुकको हरेक समस्याको समाधान गरेर अगाडि बढ्नुपर्ने भएकाले प्रधानमन्त्रीको निजी सचिवालय समेतको सशक्त भूमिका आवश्यक पर्ने बताउँछन्।
प्रधानमन्त्रीको टिममा योग्य, सक्षम र विश्वासिलो मान्छेहरू हुनुपर्छ। अहिले उहाँले केही पात्रहरू परिवर्तन गरेर परिवर्तनको सुरुवात गर्दैछु भनेर सङ्केत दिनुभएको छ। यो अझै उहाँले 1 वर्ष 2 वर्षमा नआत्तियो है, नआत्तियो, म गर्दै थिएँ, मेरो टिमका केही मान्छेहरू खराब भए भनेर भन्न खोज्नुभयो हो। तर कसले विश्वास गर्ने? यहाँका राजनीतिज्ञहरूले, सल्लाहकारले, विज्ञले भनेका कुरामा आधारित रहेर काम गर्नुभएको छ भन्ने कुरा कसैलाई विश्वासै छैन।
प्रधानमन्त्री ओलीको निजी सचिवालय 16 सदस्यीय छ। सचिवालयले राम्रो काम नगरेकोमा असन्तुष्ट बनेका प्रधानमन्त्रीले 6 जनालाई हटाउनुभयो। अब कतिको प्रभावकारी बन्ला त्यो प्रतीक्षाको विषय हो। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली डायलासिस गरेर प्रधानमन्त्री निवास बालुवाटार फर्कनु भएको छ। ग्रान्डे इन्टरनेसनल अस्पतालमा तेस्रो पटक डायलासिस गरेर प्रधानमन्त्री ओली बालुवाटार फर्कनु भएको हो। यसअघि ग्रान्डीमै प्रधानमन्त्री ओलीको दुई पटक डायलासिस गरिएको थियो। 12 वर्ष अघि भारतको नयाँ दिल्लीमा मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री ओलीले गत साउनमा पहिला खाँदै आएको औषधि परिवर्तन गर्नुभएको थियो। यसअघि नियमित फलोअपका लागि बैंकक जाने प्रधानमन्त्री गत साउनमा सिङ्गापुर जानुभएको थियो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको युरेटर पिसाब नलीमा राखिएको स्टेन निकालिएको छ। स्वास्थ्य परीक्षणका लागि प्रधानमन्त्री ओलीको युरेटरबाट स्टेन निकालिएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्री ओलीको युरेटरमा कार्तिक 13 गते स्टेन राखिएको थियो। त्यो बेला दुई पटक डायलासिस भएको थियो। कालापानी सहित भारतले मिचेको भूमि फिर्ता ल्याउन सरकारले कूटनीतिक पहल गर्ने बताउँदै आएको छ। विपक्षी दल कङ्ग्रेसले भने सरकारले औपचारिक रूपमा भूमि फिर्ता ल्याउन पहल नगरेको आरोप लगाउँदै आएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको एक इन्च भूमि पनि मिच्न नदिने बताउनु भएको छ। उहाँले कालापानी लगायतका भूमि फिर्ता गराएरै छाड्ने बताउनुभयो। परराष्ट्र मन्त्री गेवालीको यही भनाई आजको बाइट अफ the डेमा।
नेपालले आफ्नो एक एक इन्च जमिनको रक्षा चाहिँ गर्छ, त्यसमा कुनै दुविधा हुन सक्दैन। मित्रताको नाउँमा हामीले आफ्ना अधिकारहरूलाई छोड्ने भन्ने प्रश्न हुँदैन। मित्रता र अधिकार सँगसँगै जान्छन् र नेपाली जनताको चित्त दुखाएर मित्रता कायम पनि हुन सक्दैन। यो हाम्रा मित्रहरूले बुझ्नु जरुरी छ।
हामी निरन्तर न्युजमा छौँ। स्थानीय पालिकाले जनताको दैनिकीमा सघाउ पुर्याउने काम नगरेको भन्दै मुगुमा आलोचना भएको छ। मुगुको सोरु गाउँपालिका शिव गाउँका स्थानीयले भोग्दै आएको पानीको समस्या समाधान हुने आशा मारिसकेका छन्। पानी नभएकै कारण खेतीयोग्य जमिन पनि सुक्खा छ। एक रिपोर्ट।
गाउँ गाउँमा सिंहदरबार अर्थात् शासन आफ्नै गाउँबाट हुने विश्वासका साथ मुलुक सङ्घीय संरचनामा गएको हो। तर कतिपय स्थानीय पालिकाहरूले खानेपानी, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कामसम्म नगरेपछि स्थानीय निराश बनेका छन्। यस्तै पीडा मुगुको सोरु गाउँपालिका वडा नम्बर 7 का स्थानीयले पनि भोग्नु परेको छ। दैनिकी चलाउन आवश्यक हुने पानीका लागि गाउँपालिकाले ध्यान दिएको छैन, बरु जथाभावी सडक निर्माणलाई मात्र प्राथमिकतामा राखेको कतिपयको गुनासो छ।
यो बस्तीमा अहिले खाली पानीमा तार पानी जाने, खाली पानीमा घाट जाने, त्यत्रो मूल छ। 3 करोड लागिसक्यो खाली पानीको। यो हेर्नुहोस् यो हालत, पाइप छन्, खडा छन्।
किनभने यो विकास के रे, कसको विकास? जनताको विकास हो। गाउँपालिकाले भन्नु भएन, वडापालिकाले भन्नु भएन, वडापालिका गर्ने हो यो हेर्ने, गाउँपालिका क्या मतलब टक्क टक्क हेर्ने मात्रै हो। 50 लाख रुपियाँ दिएका छन्, 50 लाख 3 रुपियाँ कहाँ गए? 3 रुपियाँको पनि सदुपयोग गर्नु पऱ्यो।
पानी अहिले 3 वर्ष रोड आयो, 3 वर्ष भयो, 3 वर्ष रोड आएर पानी बन्द छ, जिउलो बाँझो छ, यो घर पनि बाँझो छ, पानी जान्छ कर्णाली।
खानेपानीका लागि नदीकै भर पर्नुपर्ने बाध्यता छ। फोहोर मिसिएको नदीको पानी खाँदा रोगको शिकार बन्नुपर्ने पीडा अलग्गै छ। विकासको नाममा जथाभावी डोजर चलाउँदा खेतीयोग्य जमिन नाश हुँदै गएको छ। अर्कोतर्फ पानीको अभावले खेत सुक्खा बनेको स्थानीय बताउँछन्।
बच्चाको न बच्चा टाइममा पढ्न पाउँदैनन्, लत्तलत बेलुका पानी बोक्छन्, बिहान पानी बोक्छन्, बच्चाको पढाइ बिग्रियो, महिलाको खालि पानीमा खानामा बिजी हुने त महिला कामहरू पानी नपाइकन सुक्खा। अब रोड आएर पानी गयो, रोड नआएर त पानी जाने थिएन, हाम्रो त पक्की धारा हुन्।
सोरु गाउँपालिकाले विकासको लागि सडक बाहेक अन्य कामलाई प्राथमिकता नदिएको स्थानीयले आरोप लगाएका छन्। तर गाउँपालिकाले भने सिपटोलको खानेपानी सिँचाइको समस्या समाधान गर्ने दावी गर्दै आएको छ।
यहाँ विकास भने विनाश नगरोस् भने मैले आज विनाश हुने योजना किन बनाउने, जो कि व्यक्तिको विनाश गर्ने गरी विकास म दिन्न। अब अहिले जो अहिले बोम्चोको रोडका कुरा आइरहेछ, मैले रोड यो खानेपानी बिगार्ने गरेर सिँचाइ बिगार्ने रोड चाहिन्न।
खानेपानीको समस्या सिपटोल एउटा उदाहरण मात्र हो। मुगु जिल्लामा पानीको समस्या डरलाग्दो बन्दै गएको छ। यो समस्या हल गर्नैका लागि कर्णाली प्रदेशले 1 करोड 1 लाख बजेट विनियोजन गरेको छ, तर परिणाम शून्य। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
2 वर्षमा नक्कली भ्याट बिल बनाउन 7 अर्ब रुपैयाँ भन्दा बढी राजस्व छली गरेको राजस्व अनुसन्धान विभागले जनाएको छ। नक्कली भ्याट बिल बनाउन गिरोह नै सक्रिय रहेको विभागको निष्कर्ष छ। विभागले गैर कानुनी नाफा आर्जन गर्ने गिरोहको खोजी समेत तीव्र पारेको छ। एक रिपोर्ट।
2068 सालमा नक्कली भ्याट बिल बनाई बिक्री गरी 6 अर्ब रुपैयाँ राजस्व छली गरेको भेटिएको थियो। 8 वर्षपछि पुनः त्यही घटनामा संलग्न व्यापारी जयकिशोर शाह र परमेश्वर शाह सहित 24वटा व्यावसायिक फर्म विरुद्ध 1 अर्ब 75 करोड बिगो सहित काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। हाल मुद्दा अदालतमा विचाराधीन छ। पछिल्लो 2 वर्षमा राजस्व अनुसन्धान विभागले नक्कली भ्याट बिल बनाई 7 अर्ब 72 करोड रुपैयाँ कर छली गरेको निष्कर्ष निकालेको छ। हाल नक्कली भ्याट बिल बनाउने 45 कम्पनी र खरिद गर्ने 100 भन्दा बढी कम्पनीहरूको अझै अनुसन्धान चलिरहेको छ। विभागको प्रारम्भिक अनुसन्धानको आधार मान्दा कुल कर छली दोब्बर अर्थात् 16 अर्ब रुपैयाँ नाग्ने देखिन्छ। नक्कली भ्याट बिल खरिद गर्ने व्यावसायिक संस्था झण्डै 1000 माथि रहेको विभागको अनुमान छ। उनीहरूले मूल्य अभिवृद्धि कर भ्याट 13% र आयकर 25% गरी 38% कर छली गर्दै आएका छन्।
जसले खरिद गरिरहेको छ उसले के पुष्टि गर्नुपर्ने हुन्छ भने मैले फलानुसँग यो सामान यो ठाउँबाट लिएको, किनभने करोडौँको सामान खरिद गरेको ठाउँ देखाउनु पर्यो, त्यो सामान चाहिँ खरिद कोसँग गरेको ती चिजहरू देखाउनु पर्ने हुन्छ। त्यो देखाउन सक्ने अवस्था छैन, किनभने जोबाट बिल लिएको छ उनीहरूले एक रुपियाँको पनि मालवस्तु खरिद गरेका छैनन् र त्यो चाहिँ खालि बिल मात्रै बिक्री गरेर बिल मात्रै चाहिँ को मात्रै कारोबार भएको छ, वस्तु सेवाको कारोबार भएको छैन।
नक्कली भ्याट बिल बनाई बिक्री गर्ने व्यक्ति वा कम्पनी जयकिशोर शाह, परमेश्वर शाह सहित 24 फर्मले 1 अर्ब 75 करोड कर छली। दोङवा कन्स्ट्रक्सन प्रणालीका सञ्चालक रसुबिन श्रेष्ठ, चिनिया नागरिक याङलिन र सेज्याजुङबाट 13 करोड रुपैयाँ कर छली। हस्पी केयर इन्टरनेसनल र स्याम ट्रेडर्स र भारतीय नागरिक केशव बम्साल लगायतबाट 11 करोड 19 लाख छली। गोपाल प्रसाद भट्टराई सहित 15 जनाले 2 अर्ब 98 करोड 17 लाख रुपैयाँ छली।
एकजनाले मात्रै भन्दा पनि केही समूह नै सिर्जना गरेर सङ्गठित रूपमा गरेको अवस्था त हामीले पत्ता लगाएर मुद्दा लैसकेका छौँ।
विभागका अनुसार नक्कली भ्याट बिल बनाउने गिरोहले सोझा नपढेका कामदारहरूको नाममा कम्पनी दर्ता गर्ने र ब्याङ्क खाता खोलेर कारोबार गर्ने गरेको भेटिएको छ। एकातिर भ्याट छलिएको हुन्छ भने अर्कातिर कम्पनीले अतिरिक्त खर्च देखाउँदा आयकरमा समेत नोक्सानी हुन्छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपालमा आयोजना हुने 13औं संस्करणको दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको काउन्टडाउन सुरु भएको छ। 13औं साग आयोजक मूल समितिले शनिबार राजधानीमा पत्रकार सम्मेलन गरी काउन्टडाउन सुरु भएको जनाएको हो। कार्यक्रममा राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश सिलवालले सागको वेबसाइटको उद्घाटन गरेका छन्। घरेलु मैदानमा हुने सागमा नेपालले कम्तीमा 50 स्वर्ण जित्ने लक्ष्य राखेको सदस्य सचिव सिलवालले बताए। यसअघि 8औं सागमा 31 पदक हात पारेको नेपालको अहिलेको तयारी राम्रो भएको आधारमा परिणाम राम्रो ल्याउने बताएका छन्।
यो सबै विश्लेषण गर्दाखेरि हामीले आठौँ सागमा 31वटा स्वर्ण पदक जितेका थियौँ। त्यतिखेर 12वटा खेल थियो, अहिले 27वटा खेल छन् र त्यो 27वटा खेललाई मध्यनजर गर्दै हाम्रो तयारीको हिसाबले र हामीले गरेको सर्वेक्षण अनुसार न्यूनतम हाम्रो 50वटा स्वर्ण पदक जित्ने हाम्रो लक्ष्य छ।
यसपटक सागमा 3252 खेलाडीले 324 स्वर्ण, 324 रजत तथा 487 काँस्य गरी 1132 पदकका लागि प्रतिस्पर्धा गर्दैछन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले 4 जना खेलाडीलाई राष्ट्रिय टिमबाट बर्खास्त गरेको छ। एन्फाले star forwarder Bimal Gharti Magar, midfielder Anjan Bista, अर्का मिडफिल्डर सन्तोष तामाङ र डिफेन्डर दिनेश राजवंशीलाई बर्खास्त गरेको हो। विश्वकप 2022 को छनौटमा कुवैत विरुद्ध खेल्ने नेपाली टिमका खेलाडीलाई अनुशासनहीन काम गरेको भन्दै बर्खास्त गरेको एन्फाले जनाएको छ। उनीहरू मध्यरातमा ठमेलका विभिन्न क्लबमा भेटिएकाले कारवाही गरिएको हो। एन्फाका उच्च पदाधिकारीले प्रशिक्षक योहान कालिनसँगको छलफलपछि उनीहरूलाई टिमबाट बर्खास्त गरिएको बताएको छ। अब इन्टरनेसनल न्युज।
श्रीलङ्कामा राष्ट्रपति चयनका लागि आज मतदान भएको छ। दक्षिण एसियाली टापुमा रहेको श्रीलङ्कामा जारी धार्मिक तनाव न्यूनीकरण र मन्दी रहेको अर्थतन्त्र सुधारका लागि यो निर्वाचन महत्त्वपूर्ण हुने अनुमान गरिएको छ। निर्वाचनका लागि पूर्व राष्ट्रपति महिन्द्र राजापाक्षेका भाइ गोताबाया राजापाक्षे र सत्तारूढ संयुक्त राष्ट्रिय पार्टीका उम्मेद्वार साजिश प्रेमदास चुनावी मैदानमा मुख्य प्रतिस्पर्धीका रूपमा रहेको बीबीसीले जनाएको छ। करिब 16 मिलियन मतदाता रहेको श्रीलङ्काका 22 जिल्लामा निर्वाचन भएको छ। सन् 2015 को निर्वाचनमा 81.5% नागरिकले मतदान गरेको बताइएको छ। निवर्तमान राष्ट्रपति मैथिपाल सिरिसेनाको दल श्रीलङ्का फ्रिडम पार्टीले राजपाक्षेलाई समर्थन गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले महाअभियोग विरुद्ध भइरहेको सुनवाईमा बयान दिने कूटनीतिक अधिकारीलाई धम्काएको आरोप लागेको छ। महाअभियोग लगाउने सम्बन्धमा भइरहेको अनुसन्धानको क्रममा सार्वजनिक रूपमा सुनवाई जारी रहँदा ट्रम्पले आलोचनात्मक ट्वीट गर्दै कूटनीतिज्ञलाई धम्काएको आरोप लागेको हो। राष्ट्रपति ट्रम्पले सार्वजनिक सुनवाईमा उपस्थित भएकी युक्रेनका लागि अमेरिकी पूर्व राजदूत मरी योवानाबिचको आलोचना गरेर ट्वीट गरेका थिए। महाअभियोग अनुसन्धानको क्रममा मरी योवानाबिचको सुनवाई भइरहेका बेला ट्रम्पले ट्वीट गरेका हुन्। ट्रम्पमाथि अमेरिकाले युक्रेनलाई दिँदै आएको सैन्य सहयोग रोकेर बाइडेन र उनका छोरा हन्टर बाइडेनमाथि भ्रष्टाचार आरोपमा छानबिन गर्न दबाब दिएको आरोप छ। ट्रम्पले आफूले कुनै अवैध काम नगरेको र भइरहेको महाअभियोग लगाउने सम्बन्धी अनुसन्धान गलत भएको बताउँदै आएका छन्।
हामी निरन्तर न्युजमा छौँ। अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य जाँचका लागि अस्पतालमा डायलासिस गर्दा राखिएको स्टेन्ट निकालियो। अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएपछि अफ्ताब आलम नक्खु कारागारमा सुरक्षाको दृष्टिकोण देखाउँदै काठमाडौँ ल्याएको प्रहरीको भनाई। चितवनको माडीमा जङ्गली हात्तीको आक्रमणमा परी एकै घरका बाबु छोराको मृत्यु। मृत्यु हुनेमा 65 वर्षीय बाबु राम पौडेल र 35 वर्षीय छोरा राजु पौडेल। 3 वर्षमा एक पटक पनि बैठक नबसिसक्यो काङ्ग्रेसको भातृ संस्था तरुण दलको कार्यकाल। 95 सदस्य हुनुपर्नेमा 4 जनामा मात्रै सीमित। खुल्ला मञ्च अतिक्रमण विरुद्ध सञ्चालित अकुपाई टुँडिखेल अभियानको दोस्रो कार्यक्रम सुरु। अभियन्ताहरूले टुँडिखेलमा रोपे खरीको बोट।
मिचिएको भूमि कुनै पनि हालतमा फिर्ता गरिने परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीको भनाई। मित्रताको नाममा अधिकारलाई छाड्न नसकिने जिकिर। सत्तामा हुँदा पनि कालापानीको विषय आफूले उठाउने गरेको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको दावी। वर्तमान सरकारले राष्ट्रवादको नारा मात्र लगाएको आरोप। मुगुको सोरु गाउँपालिकामा खानेपानीको हाहाकार। खानेपानी भन्दा जथाभावी सडक निर्माणमा गाउँपालिका सक्रिय बनेको स्थानीयको आरोप। इलामको सूर्योदय नगरपालिकामा मङ्सिर 14 देखि 18 सम्म सूर्योदय नगर महोत्सव हुने। नेपाल भ्रमण वर्ष 2020लाई टेवा पुग्ने विश्वास। भारतीय क्रिकेट लिजेन्ड सचिन तेन्दुलकर नेपालमा। किर्तिपुरमा बालबालिकासँग भएको मैत्रीपूर्ण खेलमा सचिनको टिम विजयी। नेपाली क्रिकेट र प्रशंसकको गरे प्रशंसा। एन्फाद्वारा राष्ट्रिय फुटबल टोलीका 4 खेलाडी कारबाहीमा अनुशासनहीन काम गरेको भन्दै विश्वकप छनौट खेल्न भुटान जाने टोलीबाट हटाइए। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको महाअभियोग सम्बन्धी सार्वजनिक सुनवाई जारी। ट्रम्पले कूटनीतिज्ञलाई धम्क्याएको आरोपले सुनवाई तरङ्गित।
अब एउटा रोचक प्रसङ्ग। अमेरिकाको अर्कान्ससमा बस्ने एकजना युवतीलाई बुबाको मृत्युको शोकले लगातार 4 वर्षसम्म पिरोलिरह्यो। सुन्दा अनौठो लाग्न सक्छ, तर उनले मृतक बुबाको यादमा बुबाको मोबाइल नम्बरमा हरेक दिन एउटा मेसेज पठाइरहिन्। यो हेर्नुहोस्। पुरै 4 वर्षसम्म च्यास्टोटी प्याटर्सनले मृतक बुबाको मोबाइल नम्बरमा मेसेज पठाइन्। एक दिन अचानक उक्त मोबाइल नम्बरबाट उनलाई जवाफी मेसेज आयो। गत अक्टोबर 24 का दिन 23 वर्षीय प्याटर्सनका बुबाको चौथो वार्षिकी थियो। हरेक दिन जस्तै उनले उक्त दिन पनि आफ्ना स्वर्गीय पिताको मोबाइलमा सन्देश पठाइन्। हेलो बुबा, म छोरी हुँ। आजको दिन फेरि निकै मुस्किल हुनेवाला छ। तपाईलाई गुमाएको 4 वर्ष भयो, तर तपाईको सम्झना नआएको कुनै पनि दिन छैन। मलाई माफ गर्नुहोस्। तपाईलाई जब मेरो सबैभन्दा धेरै जरुरत थियो, म तपाईसँग थिइनँ। उनले आफूले ग्रेजुएसन गरेको तथा क्यान्सर पनि निको भएको कुरा समेत उल्लेख गरिन्। मृतक बुबालाई मेसेज पठाउने उनको दैनिकी थियो। मृत्यु भइसकेका बुबाबाट जवाफ आउने कुनै अपेक्षा तथा सम्भावना पनि थिएन, तर त्यस दिन भने चमत्कार नै भयो। उनले बुबालाई मेसेज पठाएको नम्बरबाट उनको मेसेजको जवाफ पो आयो। उक्त जवाफी मेसेज निकै आश्चर्यजनक र मार्मिक थियो। जवाफमा लेखिएको थियो, हे प्यारी, म तिम्रो बुबा होइन, तर तिमीले 4 वर्षदेखि पठाएका सबै मेसेज मैले प्राप्त गरेको छु। मेरो नाम ब्राड हो। सन् 2014मा भएको एक कार दुर्घटनामा मैले मेरी छोरी गुमाएको थिएँ। तिमीले पठाएका सन्देशले म बाँचेको छु। तिमी मेसेज गर्दछौ, मलाई लाग्दछ यो भगवानले पठाएको सन्देश हो। अगाडि लेखिएको थियो, मैले वर्षौंदेखि तिम्रा मेसेज पढिरहेको छु। तिमी अगाडि बढिरहेको देखेको छु। तिम्रा मेसेजको सुरुमै जवाफ दिन चाहन्थे, तर मैले तिम्रो मन दुखाउन चाहिन। तिमी एक असाधारण छोरी हौ र मलाई विश्वास छ मेरी छोरी आज जीवित हुँदी हुन् त तिमी जस्तै हुने थिइन्। हरेक दिनको अपडेटका लागि तिमीलाई धन्यवाद। प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पूर्ण एकपटक। प्रधानमन्त्रीले सचिवालयका केही सदस्य फेरे पनि प्रभावकारी बन्नेमा नेकपाका नेताहरूमा शङ्का उस्तै सचिवालयका सदस्यको सन्तुलित भूमिका हुनुपर्ने जानकारहरूको भनाइ।
दीर्घकालीन रूपमा त्यसले के असर पर्छ भन्ने कुराको सही ढङ्गले विश्लेषण एनालाइसिस गऱ्यो भने।
प्रधानमन्त्री केपी शर्मा ओलीको तेस्रो पटकको डायलासिस सम्पन्न। डायलासिस गर्दा राखिएको स्टेन्ट निकालियो, अस्पतालबाट डिस्चार्ज।
मुगुको सोरु गाउँपालिकामा खानेपानीको हाहाकार। खानेपानी भन्दा जथाभावी सडक निर्माणमा गाउँपालिका सक्रिय बनेको स्थानीयको आरोप।
50 लाख 3 रुपियाँ कहाँ 3 रुपियाँको पनि सदुपयोग गर्नु पर्यो।
2 वर्षमा नक्कली भ्याट बिल बनाउने गिरोह सक्रिय। 7 अर्ब रुपैयाँ भन्दा बढी राजस्व छली भएको विभागको निष्कर्ष।
केही समूह नै सिर्जना गरेर सङ्गठित रूपमा गरेको अवस्था त हामीले पत्ता लगाएर मुद्दा लैसकेको।
र 13औं संस्करणको दक्षिण एसियाली खेलकुद प्रतियोगिता सुरु हुन 15 दिन मात्र बाँकी, 50 स्वर्ण जित्ने लक्ष्य।
हामीले गरेको सर्वेक्षण अनुसार न्यूनतम हाम्रो 50वटा स्वर्ण पदक जित्ने हाम्रो लक्ष्य छ।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।